जुत्ताहरू यहाँ छ। जुत्ता त जस्तो अब तपाईँहरू कुनै जुत्ता किन्न चाहनुहुन्छ भने कन्भर्स किन्नुहोस्। 5 वर्ष भइसक्यो केही भएन, हल्का हल्का साइडबाट उत्किनु लागेको छ। एफसी बार्साको फ्यान हो दाइ, दाइ चाहिँ बार्साको फ्यान हो, म चाहिँ रियलको। तर हामी दुश्मनी भए पनि एउटै बाइकमा चढेर जानुपर्ने हुन्छ। यो सागपात पनि छ, सागहरू चाहिँ। अनि यसो हेर्दाखेरि अब सबैको बिहे भइसक्यो, अब मेरो पनि बिहे गर्नु पऱ्यो जस्तो लाग्यो दाइ यार। अनि यसो अब दाइले खोजिदिनु पऱ्यो। सो हामीले चाहिँ बिहेमा आएर मस्तले दबाएर पनि चलिसक्यौँ र मलाई बाल पनि छैन। यस्तो बिहे चाहिँ हुनु पऱ्यो बेला बेलामा, अब सबले बिहा गर्नु पऱ्यो, भएन नि त। यसो मायामा एउटा एउटा बिहा भए पनि मजा आउँथ्यो नि त। अब हामीले त मास भात दबाएर पनि लागिसक्यो गाइज। हामी तपाईँलाई फेरि भोलि पार्टीमा भेट्नेछौँ, त्यहाँ पनि हामीले दबाएर गएर म खाइदिन्छु बवाल मास भात। ब्याक के छ, welcome to our new day new vlog. So सबजनालाई एकदमै न्यू भ्लगमा एकदम बवाल तरिकाले स्वागत छ। सो केही त छैन, यस्तै ड्रेस चालेको छैन आजको भ्लग गर्छु। तपाईँहरूलाई के सब थाहा छ होला सायद। अनि त्यसपछि अब म चाहिँ बिहेमा जान लाग्यो, बिहेमा त म जन्ती जान लाग्यो, त्यो पनि मासु भात खानु। तर त्यहाँ कुरा छ मासु भात नहुनु सक्ने। म त मासु भात सासु भात भएन भने म बिएससीबाट म त निक्लिएर चलिदिन्छु, मलाई त बाल छैन होइन, किनभने म त खानालाई जान लागेको, म यस्तो बिएससीको मतलब छैन। सो त्यो अब खास त्यस्तो केही छैन, त्यही जे होस् अब कडा सपडा लगाइदिउँ, त्यसपछि बसमा चढेर चल लगिदिनु पर्ने हुन्छ। सो तपाईँहरू सबैलाई स्वागत छ, भ्लग सग हेर्नु होला। यहाँ मेरो क्यामेरा हा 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 इस इस ए जस्तै S3 bro. So खासै राम्रो क्वालिटी त आउँदैन है, तपाईँहरूलाई थाहा छ। त्यो सो अब मैले चाहिँ ड्रेसअप सेसअप लगाउनु पर्ने हुन्छ, ओभर ढिलो नै भइसक्यो है। आहा, खासै त्यस्तो केही छैन, शान्ति नै किनिएको छु एउटा, लगाइदिउँ अब मैले चाहिँ। टी सर्ट छ, अब हिजो देखाइदिन्छु मैले तपाईँलाई बिहा कि यही लगाएर जानु भएको म। यहाँ त अनि मेरो जिउ ज्यानै खातला खुत्लुकै छिर्छ जस्तो लाग्छ यसो हेर्दाखेरि त। फर्स्ट टाइम ट्राई जुत्ता पनि निकाल्नु, जुत्ताको त अहिले टुना पनि हालेको छैन, जुत्ता पनि छ, अस्तिको जुत्ता हो कन्भर्स। अब लगाइदिनु पर्ने हुन्छ मैले यसो पहिला। अब चड्डी सड्डीमा त के लाएर देखाउँ, फेरि मान्छेले नराम्रो भन्दा कड्डु खानु पऱ्यो। चड्डीमा म पहिला लगाउँछु, तपाईँलाई प्यान्ट सान्ट लगाएर देखाइदिन्छु। सो यसको प्यान्टको प्राइस कति भयो जति पहिला तपाईँहरू कमेन्ट गरेर भन्नु, ओभर महँगो तिरेको छु मैले प्यान्टको प्राइस चाहिँ। जुत्ताहरू यहाँ छ, जुत्ता त जस्तो अब तपाईँहरू कुनै जुत्ता किन्न चाहनुहुन्छ भने कन्भर्स किन्नुहोस्। 5 वर्ष भइसक्यो केही भएन, हल्का हल्का साइडबाट उत्किनु लागेको छ। तर देख्यो भने मैले धोएर एकदम टल्काइराखेको छु कि। तर यसको फित्ता चाहिँ एउटा एउटा फरक फरक जुत्ता हो कि। नाइकी चाहिँ मेरो गयो, काम छैन नाइकी साइकी गइसक्यो। अब तुनासुना लगाएर पहिला चाहिँ म यो प्यान्ट लाउँछु, अनि त्यस तपाईँहरूलाई देखाइदिन्छु। नाइकी प्यान्ट सबै लाउनु लागिसक्यो साथी है, तपाईँहरूलाई देखाइदिन्छु। यसो लगाएको नि हेर्नुहोस्, खासै अब यो कसरी देखाइदिनु भनेको देख्दैन, मोबाइल झर्छ देख्दैन, यति अलिअलि देखिन्छ होला हेर्नु न है। त्यसमा रिग्रेट हुन्छ क्या मलाई त्यो प्यान्ट किनेर साथीहरू। पैसा फेरि मैले ओभर महँगो हालेको छु, पछि तपाईँहरूलाई प्राइस भन्छु यार। म त प्राइस भन्यो नि अब के भन्ने खै। जुत्ता छ, जुत्ताको तुना पनि लगाएको छैन, तुना सुना पनि लगाउनु पर्ने छ। टी सर्ट छ एउटा, टी सर्ट लास्टमा लगाउँछु। पहिला चाहिँ म जुत्ता सुत्ता मिलाएर ट्याक्क तुना सुना गरेर त्यसपछि जुत्ताको तुना लगाउनुतिर लाग्छु है। ओभर ढिलै भइसक्यो, त्यस्तो विधि त केही गरेन। बिहेमा त म यति गइदिन्छु, बालै लाग्दैन मलाई। म त मेरो बिहेमा त तालभरि म कट्टु लाएर गइदिने मान्छे हो, अनि तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ। तुना हाल्नु यार है, होइन पहिला यो चाहिँ हाल्छु। स्याट कन्भर्स एकदम बवाल, यो चाहिँ खत्रै छ कि सोल पनि जे यसको चाहिँ ओभर बलियो छ भने ढिलो भइसक्यो यार। सो त्यो यसो भिडियो सिडियोलाई माया पनि गरिदिनु होला सबजनाले। अब त्यही हो, जे होस् अब भ्लग भनेको अब गर्नुपर्छ, बिस्तारै अगाडि बढ्नुपर्छ हामी पनि। सो यो त हाल्छ कि तुना हाल्नुपर्ने हुन्छ। ए मुजा पनि ल्याएको छैन मैले त, लाजा मुजा कहाँ राखेँ यार मैले त, मुजाको पनि कहाँ छ ठेगान छैन केही पनि, सामानको ठेगान हुन्न मेरो। तुना सुना ट्याक्क लगाएर हाल्नुपर्ने हुन्छ मैले चाहिँ अब। तर खास त्यस्तो छैन, जस्तो ठिक ठिकै छ। अब चाहिँ कन्भर्समा हो त्यो पनि यस्तै हो। अब मैले चाहिँ टी सर्ट चाहिँ एउटा किनेको छु, यसो टी सर्ट पनि लगाइदिउँ न त होइन। टी सर्ट मैले किनेको ठाउँ चाहिँ यहाँ हेर्नुहोस्, खिचा पोखरी न्यु रोड काठमाडौँ यहाँ हो, स्टाइलबाट हो। एउटा टी सर्ट छ, यो टी सर्ट पनि लगाइदिउँ। अब खास त्यस्तो त केही छैन, अरू त यति दुइटै हो। यसो लगाइदिउँ चलिदिउँ। ढिलो पनि भइसक्यो पऱ्यो। टी सर्ट लगाउने केही छैन अरू त्यस्तो लार्ज हो यो।
उही काट्दैन त, फसायो क्या मासु, काट्दैन त्यो त। उही भाँच्यो भाँच्यो। ल अब टी सर्ट लगाइदिउँ है टक्क लगाएर, सुत्यो, अरू केही छैन। खास चाहिँ त्यस्तो केही छैन, हेर्नुहोस् साथीहरू, हामी त्यस्तै सादा जीवन उच्च विचार हो। फोहोर लागिसक्यो टी सर्टमा धरी कहाँबाट। ल खास त्यस्तो भित्र केही देखिँदैन, त्यो पनि त्यो सब मासु भात नभए भने अरू के के गर्नु छ, त्यस्तो त मतलब छैन मलाई, बिहा स्याहाको केही मतलब छैन। बस म चाहिँ खानको लागि जानु। अनि कतिपय आफन्तजनहरूले पनि बिहे गर्ने भन्ने सोचेको छ, अनि तिमीहरूले मलाई नबोलाउनु सोचिरहेको होला नि त, यसले त आएर खाइदिन्छ मासु भात। हेर तिमीहरूले त निम्तो नदिनु, म आएर खाइदिन्छु, मलाई मतलब छैन त्यो केही पनि, होइन त। ए ल म चुतिएँ, निम्तो नदिनु म त आएर खाइदिन्छु त्यो भनेर सिधै भनिदिन्छु म अगाडि चाहिँ। यो भिडियो मेरो आफन्तहरूबाट पनि पुग्छ होला, तपाईँको चाहिँ थाहा छ। कस्तो भयो देखाएको छ केही थाहा छैन असल। यसको माथि यति मात्र लगाउनु, एउटा उति पनि छ त। यो पनि लगाइदिनुपर्छ क्या, तर गर्मी छ पऱ्यो। कस्तो देख्छ हेर्नु है, यो चाहिँ धेरै पुरानो। तपाईँहरूले बेहुला मान्छेलाई देख्न सक्नुहुन्छ। गाइज हामी चाहिँ जान लागिसक्यौँ। सो टक्क लगाएर, सो गाडी त छ, सो त्यो मेन गाडी चाहिँ उता गइसक्यो, यहाँ बस छ। सो बसमा चाहिँ म नगएको, म चाहिँ बाइकमा जान लाग्यो। दाइ र म चाहिँ यहाँ ओ एफसी बार्साको फ्यान हो दाइ, दाइ चाहिँ बार्साको फ्यान हो, म चाहिँ रियलको। तर हामी दुश्मनी भए पनि एउटै बाइकमा चढेर जानुपर्ने हुन्छ। एफसी बार्सिलोना। ल हामी चाहिँ अब यो बाइकमा टक्क जानुपर्ने छ। सो त्यो ओभर हावा खाँदै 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 दाइले चाहिँ बाइक स्टार्ट, ट्यान ट्यान ट्यान। दाइको लुक चाहिँ एकदम बबाल। सो हामी चाहिँ ल गाइस एनिवे, ल म चाहिँ अब चढ्नु थालिसकेँ बाइक, चढिदिउँ दाइ पहिला, दाइ मिलाउनु पहिला स्टार्ट गर्नु। सो ल हामी उतै गएर भेट हुन्छ होइन त, तपाईँलाई बाटोमा यसो क्लिप्सहरू पनि देखाइदिन्छु। ल चढ्नु चढ्नु दाइले मलाई उयो छोडेर जानु लाग्यो क्या। ल सो फाइनली लाग्यौँ साथीहरू, यता छ गाडी मेन बस चाहिँ जानुपर्ने चाहिँ पेप्सी कोला होइन दाइ। सो हामी जानुपर्ने पेप्सी कोला हो। अनि यसो हेर्दाखेरि अब सबैको बिहे भइसक्यो, अब मेरो पनि बिहे गर्नु पर्यो जस्तो लाग्यो दाइ यार। अनि यसो अब दाइले खोजिदिनु पऱ्यो। सो गाइज अब म पनि बिहे गरेर मन लागिसक्यो, सबै दाइले जमानामा गर्छ होइन दाइ। अनि अब मलाई पनि यस्तो बिहे से गर्नु पऱ्यो। अब कसले तपाईँले खोजिदिनु दाइ मलाई? अब त्यही हो, म पनि अब चाहिँ अर्को यो मङ्सिरमा मैले पनि बिहे गर्ने भयो है। सो तपाईँहरू सबजना एकदम निम्तो छ र हामी जान लाग्यो अहिले अगाडिपट्टि यो गाडी छ, तपाईँहरू पछाडि बस पनि देख्न सक्नुहुन्छ। एउटा त्यो सो यस्तै छ। अनि त्यसपछि आइफोनबाट भ्लगर कस्तो आइरहेको छ यसो टक्क कमेन्ट समेन्ट गरिदिनु होला तपाईँहरूले है। अहिले त पहिलाभन्दा त अहिले ह्यान्डसम देखिरहेको होला मलाई है दाइ, एकदम ह्यान्डसम देखिरहेको होला है। त्यही भएर हामी जान अगाडि त्यसो। अनि कतिपय त्यो उनीलाई आफन्तहरू कतिपय चाहिँ बिहे गरेर नबोलाउने कि दाइ, त्यस्तो नि हुन्छ है, त्यस्तो हुँदैन। हेर्नुहोस् आफन्तहरू धेरै कतिले चाहिँ पहिला पहिला मलाई बिहे गरेर पनि बोलाएन। सो त्यो बिहे गरेर बोलाएन भने नबोलाए नि केही छैन, म त नबोलाए पनि आइदिन्छु, म त आएर खाएर चलिदिन्छु है। त्यसरी त्यो बिहे गरेपछि चाहिँ बोलाउनु पऱ्यो सबजनाले। अब कसले अब बिहे गर्नु लागि सबले बिहे गर्नु पऱ्यो।
A few moments later.
उ यहाँनिरबाट खिच, उ यहाँनिरबाट सिधा सिधा बसेर मामाको फोटो।
बिहेमा आउने बाना थियो, मासु भात खाने चाहना थियो। सो त्यो आज पुरा हुन गइरहेको छ गाइस, यस्तो हुन्छ हेर्नु। सो अब मैले चाहिँ खानु पर्ने हुन्छ, तर मेरो भोइसहरू खासै सुनिँदैन त, किनभने यहाँ पुरै ब्यान्ड बाजा बजाइरहेको छ, एकजना फटा मान्छेले नि खाइरहेको छ, कस्तो छ। सो अब मैले नि खानुपर्ने हुन्छ यहाँ टक्क रोस्ट सोस्ट हेर्नुहोस्। मलाई त दसैँ आएको सरी भएन, तर दसैँ जस्तो नहुनु, दसैँमा त 12-13 दिन नहुनुहुन्छ, यो त दसैँ होइन नि त। यहाँ राखिदिन्छु म है, बारी मासु भात खानुपर्ने हुन्छ। रोस्ट। मैले अर्को कुरा तपाईँलाई भनेको छु, यो त मैले यो सुत्दा मैले दुईचोटि खाएको हुन्छ, दुईचोटि, एकचोटि त खाइसकेँ सुरुमै, दुईचोटि होइन त।
पेपर पनि हुन्छ है गाउँघर जस्तो, त्यो दराली सराली दिनु गयो, अब त टिस्युले पुस्ने हो। अनि यहाँ मासु भात खाने हो। यहाँ खसीको, यो चाहिँ कुखुराको, अनि यो सागपात पनि छ, साग यो चाहिँ कागती। आहा, अब खाऊँ केटा मुकब्याङ। क्रेजी। अब यस्तो बिहे चाहिँ भइराख्नु पऱ्यो कि आफन्तजनहरू पनि सबले बिहे गर्नु पऱ्यो, भएन यसरी हप्तामा एकचोटि बिहे भयो त कति मजा आउँथ्यो होइन। यो चाहिँ खसीको। हाम्रो दाइले पनि तान्दै हुनुहुन्छ। जस्तै यस्तो हो नि त, अनि सक्छ त। यस्तो चुरीपुरी आफ्नै ठाउँमा राख्दै हुनुहुन्छ। उनीहरूले चाहिँ च्यालेन्ज चाहिँ गरे। जाऊ प्रहरी जाऊ। यता च्यालेन्ज भइसक्यो साथीहरू, उनीहरूले चाहिँ गिजाए यताको पक्षलाई। उही दाइको आइफोन 15 प्रो म्याक्स। सो दाइ पनि जान्न च्यालेन्जमा, दाइलाई त्यस्तो च्यालेन्ज गर्ने लेभलमा छैन, दाइहरूको लेभलमा कहाँ हुन्छ। पनि भइसक्यो र बेहुलीलाई पनि लगिसक्यो गाडीमा, कारमा, चिल्लो कारमा हालेर। अब हामी पनि लाग्नुपर्ने हुन्छ मास भात सास भात दबाइसकेर। हाम्रो यहाँ बाइक गाडी निकाल्दै हुनुहुन्छ, त्यहाँ आएर स्टार्टिङ पनि भइसक्यो। सो अब म चाहिँ बाइक जानुपर्ने हुन्छ। सो बेहुला गाडी चाहिँ गइसक्यो, हाम्रो दाइले चाहिँ बिहे नि गर्थ्यो हेर्दा हेर्दा होइन त दाइ? ल यसो भ्लगमा के बोल्दैन, सबजनाले सपोर्ट गर्नु पऱ्यो भनेर।
ओके, यो भ्लग चाहिँ सबले सपोर्ट गर्नु पर्यो, लाइक सेयर एन्ड सब्सक्राइब।
सो अनि यस्तो ह्यान्डसम हाम्रो भनेपछि गर्नै पर्ने हुन्छ हजुर। ल लाग्यौँ गाइज हामी, ल बेहुलीलाई लिएर। अब मेरो पनि बिहे गर्नुपर्छ होइन त, बिहे गर्नु पऱ्यो। सो हामीले चाहिँ बिहेमा आएर मस्तले दबाएर पनि चलिसक्यौँ र मलाई बाल पनि छैन। यस्तो बिहे चाहिँ हुनु पऱ्यो बेला बेलामा, अब सबले बिहा गर्नु पऱ्यो, भएन नि त। यसो मायामा एउटा एउटा बिहा भए पनि मजा आउँथ्यो नि त। अब सो हामीले त मास भात दबाएर पनि लागिसक्यो गाइज। सो अब हामी तपाईँलाई फेरि भोलि पार्टीमा भेट्नेछौँ, त्यहाँ पनि हामीले दबाइहरू गएर म खाइदिन्छु बवाल मास भात। र हाम्रो बाइक लगाइसक्यो, यता छ बस, हामीलाई मतलब पनि छैन। ए बस त कहाँ अगाडि गइसक्यो नि त। ल गाइज लाग्यो हामी कुन ठाउँ भनेदेखि यो पेप्सी कोलामा आएर बिहेमा आएर हामीले भोज पनि खाएर चलिसक्यौँ पेप्सी कोला। ए साथीहरू ल होइन त के भनिदिनु त, कस्तो रमाइलो भयो कि भएन? मजा आयो। सो दाइको बिहे पनि एक वर्ष अगाडि भएको थियो, त्यतिखेर पनि म गएर दाइको बिहे पनि बवाल भ्लग बनाएको थिएँ नि त दाइ। सो अहिले चाहिँ हाम्रो अर्को दाइको बिहे हो र यो बिहे पनि कम्प्लिट भइसक्यो। अब यसपछि कसको बिहा हुने केही पनि थाहा छैन। अब चाहिँ हामी टक्क लाएर लाग्नुपर्ने हुन्छ मस्तले बाइकमा चढेर। सो पछाडिबाट कारहरू पनि आइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म पछाडिको पनि सिन देखाइदिन्छु।
चाहिँ यही हो।